सबैजनालाई welcome भन्न चाहन्छु, स्वागत छ भन्न चाहन्छु मेरो युट्युब च्यानल परमेश्वरको सन्देश गड्स वर्ड्समा। सबैजनालाई मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, सर्च, लाइक, कमेन्ट गरिदिनु होला। आज म रोमानियाको बुखारेस्ट सेक्टर 6मा छु र अहिले म ड्युटी गइरहेको छु र हिजोदेखि नै स्नो आइरहेको छ, झरिरहेको छ। अनि आइस झरिराखेको गर्दाखेरि बाटोमा समथिङ 1 फिट जतिको छ र यो यस्तो अवस्थामा पनि हामी ड्युटी जानुपर्ने हुन्छ। म ड्युटी जाँदैछु अहिले। यसमा चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, पुरा बाटैभरि सेतै झरिरहेको छ है, पुरा झरिरहेको छ पनि। परमेश्वरले यस्तो अवस्थामा पनि शान्ति, सुरक्षा, सुस्वास्थ्य दिनुभएको छ मलाई। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथै जन्मदो कर्म यो ठाउँमा मलाई ल्याउनु भयो र हरेक कुरामा चाहिँ परमेश्वरले मलाई आशिष दिनुभएको छ र परमेश्वरले असल कम्पनी, असल मालिकहरू दिनुभएको छ। प्रभुलाई धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै मेरो च्यानलमा तपाईँहरूको माझ सन्देशहरू लिएर आउनेछु। मेरो युट्युब च्यानलबाट हेर्नुहोस्, तपाईँहरूले सेतै देख्नु सक्नुहुनेछ। र तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने अहिले सेन्ज्याङ भयो अनि भनेर कति मेन पावरले तपाईँहरूलाई ठग्नु सक्छ। 8 लाख, 8.5 लाख, 9 लाख, 10 लाख माग्नु सक्छ। तर प्लिज धेरै भनेको 7 लाखदेखि धेरै तिरेर नआउनु होला। 7 लाखदेखि माथि चाहिँ तिरेर नआउनु होला। गाह्रो छ, किनभने यहाँ पनि सेलेरी त्यस्तै हो, सेन्ज्याङ भए पनि त्यही हो, पहिला पनि त्यही हो, आखिरीमा 1-2 सयको फरक हो। अनि सोच विचार गरेर तपाईँहरू जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीको लोकेसन पत्ता लगाएर आउनुहोस्, बुझ्नुहोस्। त्यो लोकेसन मात्र होइन, कम्पनीलाई सर्च गर्नुहोस् होइन। सर्च गरेर त्यो कम्पनी चाहिँ कतिको चलिरहेको छ, त्यो कम्पनी कतिको राम्रो छ, सबै बुझेर मात्रै तपाईँहरू चाहिँ आइदिनु होला होइन। आज धेरै नेपालीहरू चाहिँ यहाँ बिजोग भएर बसेको छ। धेरै नेपालीहरू चाहिँ कति काम बिना बसिरहेछन्, 6-7 महिनादेखि काम बिना आएर बसिरहेछन् रुममा। कतिलाई रुमदेखि निकालिरहेछ नेपाली दाजुभाइहरू, कति बिजोग भएको छ। नेपालीको सेलेरी भनेको त्यही हो, 2200-2300, 2400-2500, 2600-2700, त्यति हो। धेरै राम्रो कम्पनीले 3100-3200।